धेरै पहिलेको कुरा हो। हिमालयको काखमा बसेको एउटा सानो गाउँ थियो, घङ्ग्रेणी गाउँ। त्यो गाउँ यति सुन्दर थियो कि बिहान उठ्दा हिउँले ढाकेका पहाडहरू सुनौलो रङमा चम्किन्थे र साँझ पर्दा आकाशमा तारा यति नजिक देखिन्थे कि हात थाप्यो भने समाउन सकिन्छ जस्तो लाग्थ्यो। त्यही गाउँमा एउटा सानो माटोको घर थियो। घर सानो थियो, तर मनहरू ठूला थिए। त्यस घरमा एकजना बुढा किसान आफ्नी श्रीमती र एउटी मात्र छोरीसँग बस्थे। छोरीको नाम थियो चन्द्रकला। चन्द्रकला जन्मेकी रात आकाशमा पूर्णिमाको जुन उज्यालो थियो। दाइमाले भनेकी थिइन्, "यो बच्चीको अनुहार हेर, जुन जस्तै छ, नाम पनि जुनकै राख।" त्यसैले उनको नाम चन्द्रकला राखियो। हुर्किँदै जाँदा चन्द्रकला साँच्चीकै जुन जस्तै भइन्। उनको अनुहार सफा र चम्किलो थियो। आँखाहरू गहिरा र शान्त थिए, जसरी रातको पोखरीमा तारा झल्किन्छन्। उनको हाँसो यति मिठो थियो कि सुन्नेहरूको मन हल्का हुन्थ्यो। तर चन्द्रकलाको सुन्दरता केवल अनुहारमा मात्र थिएन। उनी बिहान सबैभन्दा पहिले उठ्थिन्, घर बढार्थिन्, गाई दुहुन्थिन्, बारीमा पानी हाल्थिन्। आमा बुबा बुढा भइसकेका थिए, त्यसैले घरको सारा जिम्मा उनकै काँधमा थियो। तर उनले कहिल्यै गुनासो गरिनन्। काम गर्दा गर्दै गुनगुनाउँथिन्, साना साना चरा जस्तै। गाउँकी अरू केटीहरू उनीसँग जलन गर्थिन्, तर माया पनि गर्थिन्, किनकि चन्द्रकलाले कहिल्यै कसैलाई सानो ठानिनन्। कसैले मद्दत माग्यो भने आफ्नो काम छाडेर पनि सहयोग गर्थिन्। गाउँका बुढापाकाहरू भन्थे, "यो चेली साधारण होइन, यसको मुटुमा केही दैवी छ।" चन्द्रकला 15 वर्षकी हुँदा उनकी आमा बिरामी परिन्। औषधि खर्च धेरै भयो। बुबा चिन्तित हुन थाले। घरमा पैसाको अभाव थियो। चन्द्रकलाले देखिन् बुबाको निधार खुम्चिएको, आमाको आँखा रसाएको। एक दिन उनले बुबालाई भनिन्, "बुबा, म गाउँको हाटमा तरकारी बेच्न जान्छु। हाम्रो बारीमा राम्रो साग छ, फर्सी छ, बेचेर आमाको दबाई किनौला।" बुबाले रोक्न खोजे, "छोरी, त किन जान्छेस्? मान्छेहरूले के भन्लान्?" चन्द्रकलाले मुसुक्क हाँसेर भनिन्, "मान्छेले भन्ने कुरा गनेर बस्यो भने आमाको दबाई कसले किन्छ बुबा?" त्यस दिनदेखि उनी हरेक हाटमा जान्थिन्, टाउकोमा डोको बोकेर। लाज मानिनन्, डराइनन्, आफ्नो काम इमान्दारीसँग गर्थिन्। हाटमा मान्छेहरू उनलाई हेर्थे, यति सुन्दर चेली यति सरलतासँग काम गर्छे भनेर। व्यापारीहरू उनीसँग राम्रोसँग व्यवहार गर्थे, किनकि उनको स्वभावमा एक किसिमको गरिमा थियो, जसलाई कसैले बेवास्ता गर्न सक्दैनथ्यो। त्यही हाटमा एक दिन धनीराम सेठको छोरो आयो। नाम थियो सूर्यबहादुर। उनी छिमेकी जिल्लाको धनी परिवारका थिए। हाटमा सामान किन्न आएका थिए, तर आँखा अड्कियो चन्द्रकलामा। उनले आफ्नी आमालाई भने, "आमा, त्यो चेली हेर्नुहोस्, यस्तो चेली मैले कहिल्यै देखेको छैन।" आमाले हेरिन्, चन्द्रकलाको सरल पहिरन, शान्त अनुहार, इमान्दार आँखा उनलाई पनि मन पर्यो। धनीराम सेठको घरमा धन थियो, जमिन थियो, तर घरभित्र खुसी थिएन। सेठानी सूर्यबहादुरकी आमा स्वभावले कठोर थिइन्। घरमा नोकर चाकर थिए, तर सबै डरले बस्थे। तैपनि विवाहको कुरा चल्यो। चन्द्रकलाका बुबा आमा अचम्ममा परे। यति धनी घरबाट आफ्नी गरिब छोरीलाई माग्न आयो? उनीहरूले सोचे, छोरी सुखी हुनेछे। चन्द्रकलालाई सोधियो। उनले बुबाको आँखामा हेरिन्। थकान थियो, आशा थियो, आमाको अनुहारमा माया थियो, चिन्ता थियो। उनले बिस्तारै भनिन्, "बुबा, तपाईँले जे निर्णय गर्नुहुन्छ म मान्छु, तर एउटा कुरा, म जहाँ पनि जाउँ आफ्नो मुटुसँगै लैजान्छु।" बुबाका आँखा रसाए। विवाहको दिन तय भयो। घङ्ग्रेणी गाउँमा साना भए पनि रमाइलो भयो। छिमेकीहरूले गीत गाए, फूल छरे। चन्द्रकला रातो कपडामा सजिएकी थिइन्, साँच्चीकै जुन जस्तै देखिन्थिन्। तर डोलीमा बस्दा उनले एकपटक पछि फर्केर हेरिन्, आफ्नो सानो माटोको घर, बारीका फूल, बुबाको ठूलो हात हल्लाइरहेको। उनको मनले भन्यो, अब अर्को अध्याय सुरु हुँदैछ। र त्यो अध्याय सजिलो थिएन।
डोली जब धनीराम सेठको घरको ढोकामा आइपुग्यो, चन्द्रकलाले पर्दा सारेर बाहिर हेरिन्। घर ठूलो थियो, दुई तले, ढुङ्गाले बनेको। अगाडि फराकिलो आँगन, दायाँतिर गोठ, बायाँतिर अन्नभण्डार। घरको बाहिरी रूप देख्दा जोसुकैले पनि भन्थे, यो घरमा सुख छ। तर चन्द्रकलाले ढोकामा उभिएकी सासूलाई देखिन् र मनभित्र केही सिरिङ्ग भयो। सासूको नाम थियो दुर्गावती। उमेरले 60 नाघेकी, शरीरले बलियी, आँखाहरू तीखा, जसरी बाजले शिकार हेर्छ। उनले चन्द्रकलालाई हेरिन् माथिदेखि तलसम्म, न हाँसिन् न बोलिन्, केवल हेरिन् मात्र। छिमेकी महिलाहरूले आशीर्वाद दिए, फूल छरे।
सूर्यबहादुरका आँखामा खुसी थियो, तर दुर्गावतीले केवल एउटा वाक्य भनिन्, घरभित्र आइज, काम धेरै छ। त्यो दिनदेखि चन्द्रकलाको नयाँ जीवन सुरु भयो। पहिलो बिहान अझै अँध्यारो छँदै चन्द्रकलाको निद्रा खुल्यो सासूको कर्कश आवाजले, बुहारी उठ, घाम लागिसक्यो भन्ठान्छेस्। चन्द्रकलाले झट्ट आँखा खोलिन्। बाहिर अझै तारा देखिन्थे। घाम त परको कुरा, उज्यालो पनि भएको थिएन। तैपनि उनी उठिन्, मुख धोइन् र भान्सातिर लागिन्। भान्सामा पुग्दा थाहा भयो, आगो बाल्नु छ, पानी ल्याउनु छ, भात पकाउनु छ, गाई दुहुनु छ र यो सब एक्लै। माइतीमा पनि काम गर्थिन्, तर त्यहाँ आमाले साथ दिन्थिन्, बुबाले मिठो बोल्थे। यहाँ सासू ढोकामा उभिएर हेर्थिन् मात्र। काम ठिक भए केही भन्दिनथिन्, सानो गल्ती भए कडा शब्दले बोल्थिन्। यति पनि थाहा छैन कहाँबाट आएकी हो यस्ती। चन्द्रकलाले टाउको झुकाउँथिन् र काम गरिरहन्थिन्। दिनहरू बित्दै गए। चन्द्रकलाले बिस्तारै घरको चाल बुझ्न थालिन्। सासू दुर्गावती केवल कठोर मात्र थिएनन्, उनी सन्देहीले पनि भरिएकी थिइन्। उनलाई लाग्थ्यो यो बुहारी सुन्दर छे, बाहिरका मान्छेले हेल्छन्, छोरो बिग्रन्छ। त्यसैले उनी चन्द्रकलालाई घर बाहिर जान दिँदिनथिन्। हाटमा जानु छैन, मेलामा जानु छैन, छिमेकीसँग बढी कुरा गर्नु छैन। चन्द्रकला घरभित्रै थुनिइन्, चार भित्ताको बीचमा। सूर्यबहादुर, उनी राम्रा मान्छे थिए, मनमा माया थियो, तर आमासँग बोल्ने हिम्मत थिएन। आमाको अगाडि उनी पनि साना हुन्थे। बेला बेला रातमा चन्द्रकलालाई भन्थिन्, तिमी सहन्छौ, धन्यवाद, आमाको स्वभाव यस्तै हो। चन्द्रकलाले मुसुक्क हाँसेर भन्थिन्, ठिकै छ। तर मनभित्र एउटा सानो ज्वाला थियो, जुन हावाले निभाउन सक्दैन थियो, तर आँसुले भिजाउन सक्थ्यो। एक दिन भयो जुन दिन चन्द्रकलाले कहिले बिर्सिनन्। उनले बिहानै उठेर सारा काम गरिन्, भात पकाइन्, घर बढारिन्, गाई दुहिन्, त्यसपछि बारीमा गएर केही साग टिपेर भित्र ल्याइन्, सासूलाई मन पर्छ भनेर। सासूले हेरिन् र भनिन्, यो साग पहेँलो छ, राम्रो टिप्न जान्दिनस्? चन्द्रकलाले बिस्तारै भनिन्, सासु आमा, मैले राम्रै हेरेर टिपेको थिएँ। चुप, जवाब दिन्छेस् मलाई? सासूको आवाज कडा भयो। यस्तै हो तँ जस्तीको घमण्डी, माइतीमा के राजकुमारी थिइस् र? त्यो शब्दले चन्द्रकलाको मुटुमा बिज्यो। उनी केही बोलिनन्, मुख बन्द गरिन् र भान्सातिर फर्किन्। तर आँखाका किनारामा पानी जमेको थियो, जुन उनले पुछिन् कसैले नदेखोस् भनेर। त्यस्तै गर्दा गर्दै महिनाहरू बिते। चन्द्रकलाको शरीर थाक्न थाल्यो। खानपिनमा ध्यान थिएन। सासूले पहिले खान्थिन्, बाँकी रह्यो भने बुहारीलाई। कहिलेकाहीँ बाँकी रहन्थेन, तर उनले गुनासो गरिनन्। माइती सम्झिन्थिन्, बुबाको हात, आमाको माया, घरको सानो बारी। तर माइती जाने अनुमति थिएन। बुहारी भएपछि माइती के हेर्नु, सासूले भनिसकेकी थिइन्। रात पर्थ्यो, सूर्यबहादुर सुत्थे, सासू सुत्थिन्, घर शान्त हुन्थ्यो। अनि चन्द्रकला एक्लै जाग्थिन्। उनी झ्यालनेर बस्थिन् र आकाशतिर हेर्थिन्। त्यहाँ जुन थियो, शान्त, उज्यालो, एक्लो। उनलाई लाग्थ्यो जुनलाई पनि आफ्नो दुःख होला होला, तैपनि प्रकाश दिइरहन्छ। त्यो सोच्दा उनलाई अलि हलुका लाग्थ्यो। एक रात, पुस महिनाको जाडो रात, चन्द्रकला सहनै सकिनन्। सासूले त्यो दिन धेरै गाली गरेकी थिइन्। कारण थिएन, केवल स्वभाव थियो। सूर्यबहादुर बाहिर गएका थिए, घर सुनसान थियो। चन्द्रकला बिस्तारै छतमा उक्लिन्। जाडो हावा थियो, तर उनलाई थाहा भएन। उनले आकाशतिर हेरिन् र आँखाबाट आँसु झरे। एउटा होइन, दुईटा होइन, बाढी जस्तै। उनले भनिन्, कसैलाई होइन, आकाशलाई। मैले के गल्ती गरेर? त्यो रात चन्द्रकलाले चन्द्रकलाको आँसु देखे।
पुसको जाडो रात थियो। आकाश सफा थियो, एउटा बादल पनि थिएन। तारै तारा थिए, जसरी कसैले कालो कपडामा हजारौं सुनका टाँक टाँडेको होस्। र बीचमा पूर्णिमाको चन्द्रमा, उज्यालो, शान्त, एक्लो। चन्द्रकला छतमा उभिएकी थिइन्। हावा चिसो थियो, काँधबाट पस्थ्यो, हड्डीसम्म पुग्थ्यो। तर उनले थाहा पाइनन्। उनको मन त्योभन्दा धेरै चिसो ठाउँमा थियो, भित्र कतै गहिरो। आँखाबाट आँसु झरिरहेका थिए, रोकिँदैनथे। जसरी धेरै दिनदेखि बाँधिएको पानी एकैपटक फुट्छ, त्यसरी। उनले आफ्नै मनमा सोधिन्, मैले के गल्ती गरेर? जवाफ थिएन। त्यो रात सासूले फेरि गाली गरेकी थिइन्। कारण दालमा नुन अलि बढी भएको थियो, केवल त्यति। हात छैन कि के हो, यति पनि मिलाउन जान्दिनस्, अनि भन्छेस् घर सम्हाल्छु भनेर। सूर्यबहादुर त्यहीँ थिए, तर बोलेनन्। टाउको झुकाएर खाना खाइरहे। चन्द्रकलाले उनको आँखामा हेरिन्। त्यहाँ माया थियो, तर आवाज थिएन। माया मात्रले पेट भर्दैन, मन भर्दैन। खाना सकिएपछि सासू आफ्नो कोठामा गइन्। सूर्यबहादुर पनि थाकेका थिए, छिटै निदाए। घर सुनसान भयो। चन्द्रकलाले भाँडा माझिन्, भान्सा सफा गरिन्, बत्ती निभाइन्। त्यसपछि आफ्नो कोठामा गइन्, तर निन्द्रा लागेन। छतमा सुसाइरहेको हावाको आवाज आइरह्यो र मनभित्र एउटा अजीब खालीपन। उनी उठिन्, बिस्तारै, कसैले नसुनोस् भनेर छतमा उक्लिन्। छतमा पुग्दा चन्द्रकलाले एकपटक वरिपरि हेरिन्। तल गाउँ सुतेको थियो। घर घरमा बत्तीहरू निभेका थिए। टाढा पहाडको शिरमा हिउँ चम्किरहेको थियो चन्द्रमाको उज्यालोमा। सबैतिर शान्ति थियो, तर चन्द्रकलाको भित्र शान्ति थिएन। उनी छतको किनारामा बसिन्, घुँडा अङ्गालेर, र आकाशतिर हेरिन्। चन्द्रमा ठ्याक्कै माथि थियो, जसरी उनीमाथि मात्र बलेको होस्। आँसु झरे, पहिले बिस्तारै, एउटा दुईटा, त्यसपछि रोकिँदैनथे। उनले रोक्न खोजिनन् पनि, किनकि यो घरमा रुनका लागि पनि समय थिएन। दिनभर काम, रातमा थकान। आज पहिलो पटक उनी एक्लै थिइन् र मन खोलेर रुन पाइन्। आमा, उनले मनमा नै भनिन्, आमा तपाईँ हुनुहुन्थ्यो भने एकपटक अङ्गालो हाल्नुहुन्थ्यो होला। बुबा, तपाईँ भन्नुहुन्थ्यो छोरी बलियो बन, तर यहाँ म एक्लै छु। हावा आयो, चिसो, तर उनलाई त्यस हावाले छोए जस्तो लागेन। उनी आफ्नै संसारमा थिइन्। कतिबेर बितेछ थाहा भएन। अचानक चन्द्रकलालाई लाग्यो माथिबाट उज्यालो झन बढ्यो। उनले आँखा उठाइन्। चन्द्रमा, जुन अघिसम्म सामान्य थियो, अचानक नजिक आए जस्तो लाग्यो। उज्यालो नरम भयो, न्यानो भयो, जसरी कसैले माथिबाट मखमलको कम्बल ओढाइदिएको होस्। चन्द्रकलाले आँखा मिस्किन्, सपना हो कि साँचो? त्यसपछि उनले सुनिन् एउटा आवाज, न पुरुषको न महिलाको, न बुढोको न बच्चाको, गहिरो शान्त नदीको बगाई जस्तो। किन रोएकी छौ बेटी? चन्द्रकला झस्किन्। वरिपरि हेरिन्, कोही थिएन। घर सुनसान थियो, तल गाउँ सुतेको थियो। फेरि आवाज आयो माथिबाट, चन्द्रमाबाटै, नडरा, म यहाँ छु। चन्द्रकलाको मन अचम्ममा पर्यो, तर डर भएन। त्यो आवाजमा कुनै खतरा थिएन, थियो भने माया थियो, जुन माया उनले यो घरमा आएदेखि खोजिरहेकी थिइन्। उनले बिस्तारै भनिन्, को हुनुहुन्छ? म चन्द्रमा हुँ, जसलाई तिमीले हरेक रात हेर्छौ, जसको उज्यालोमा तिमीले आफ्नो आँसु लुकाउँथ्यौ। आज तिम्रो आँसु मैले देखेँ र रोक्न सकिनँ। चन्द्रकला केही बोलिनन्। आँखाबाट फेरि आँसु झर्यो, तर यसपटक अलि फरक थियो। एक्लोपनको आँसु होइन, सुनिएको अनुभवको आँसु। भन, चन्द्रमाले भन्यो, के छ मनमा, सबै भन। र चन्द्रकलाले भनिन्, सबै, बिहानको अँध्यारोदेखि रातको सुनसानसम्म, सासूको कडा शब्दहरूदेखि सूर्यबहादुरको मौनतासम्म, खाना नपाएका दिनहरू, माइती नजान पाएका महिनाहरू, रुन पनि समय नपाएका रातहरू। एकपटक सुरु भएपछि रोकिँदैन थिइन्। चन्द्रमाले सुन्यो। बीचमा एउटा शब्द पनि बोलेन, केवल सुन्यो। र त्यो सुनाइमा चन्द्रकलालाई पहिलो पटक लाग्यो, म एक्लो छैन। सबै सुनिसकेपछि चन्द्रमाले भन्यो, बेटी, तिम्रो मुटु सफा छ, तिम्रो पीडा साँचो छ, र साँचो पीडाले कहिले खेर जाँदैन, यो संसारमा होस् वा आकाशमा। चन्द्रकलाले सोधिन्, तर म के गरौँ, कति सहौँ? चन्द्रमाले भन्यो, आज रात सह, भोलि म फर्किन्छु र तिम्रो लागि केही ल्याउँछु। के ल्याउनुहुन्छ? त्यो तिमीले भोलि थाहा पाउँछौ। हावा बिल्यो, उज्यालो फेरि सामान्य भयो। चन्द्रमा आफ्नो ठाउँमा फर्क्यो, शान्त, टाढा। चन्द्रकला एक्लै छतमा बसिरहिन्, तर अब एक्लोपन अघि जस्तो थिएन। मनमा सानो आशाको बत्ती बलेको थियो। उनी बिस्तारै उठिन्, तल झरिन्, बिस्तारामा पल्टिन् र पहिलो पटक धेरै दिनपछि निन्द्रा लाग्यो। गहिरो शान्त निन्द्रा।
भोलिपल्ट बिहान चन्द्रकला उठिन्, तर केही फरक थियो। मन हलुका थियो, जसरी धेरै दिनदेखि छातीमा बोकेको ढुङ्गा कसैले उठाइदिएको होस्। रात के भयो? चन्द्रमासँग कुरा भयो, त्यो साँचो थियो कि सपना थियो, उनलाई थाहा थिएन। तर मनभित्र एउटा न्यानोपन थियो, जुन अघि थिएन। उनी उठिन्, मुख धोइन् र भान्सातिर लागिन्। सासू अझै उठेकी थिएनन्। घर शान्त थियो। चन्द्रकलाले बिस्तारै आगो बालिन्, काठ मिलाइन्, फुक्किन्
ज्वाला उठ्यो। त्यो ज्वालाको उज्यालोमा उनको अनुहार चम्कियो र उनले आफैलाई थाहा नपाइकन मुसुक्क हाँसिन्। दिन बित्यो, सामान्य जस्तै। सासूले गाली गरिन्, सामान्य जस्तै। काम भयो, सामान्य जस्तै। तर चन्द्रकलाको भित्र केही बदलिएको थियो। शब्दहरू पहिले जस्तो गहिरो बिजेनन्। उनले सोचिन्, रात चन्द्रमाले भनेको थियो भोलि फर्किन्छु। के फर्किन्छ? के ल्याउँछ? रात पर्यो, घर सुत्यो। सूर्यबहादुर निदाए। सासू आफ्नो कोठामा गइन्। चन्द्रकला पर्खिरहिन्। मन एउटा अजीब उत्सुकतासँग भरिएको थियो, जसरी बच्चा चाडको बिहान पर्खिन्छ। ढिलो नगरिकन उनी छकमा उक्लिन्। आकाश आज पनि सफा थियो। चन्द्रमा आज पनि त्यहीँ थियो, उज्यालो, पूर्ण। तर आज केही फरक थियो। चन्द्रमाको उज्यालो अलि बढी न्यानो लाग्थ्यो, अलि बढी नजिक। चन्द्रकला बसिन् र पर्खिन्। केही छिनपछि त्यही आवाज आयो, गहिरो, शान्त, नदीको बगाई जस्तो। आयो बेटी। चन्द्रकलाले आकाशतिर हेर्दै भनिन्, आउनुभयो। हिजो भन्नुभएको थियो केही ल्याउनुहुन्छ भनेर। हो, चन्द्रमाले भन्यो, तर दिनुअघि एउटा कुरा सोध्नु छ। सोध्नुस्। तिमीले के चाहन्छौ? साँचो साँचो भन, मनमा जे छ। चन्द्रकला केही बेर चुप रहिन्। त्यसपछि बिस्तारै भनिन्, म चाहन्छु यो घरमा शान्ति होस्, सासु आमाको मन नरम होस्, सूर्यबहादुर र म सुखले बसौं र एक दिन आमा बुबाले सुन्नुहोस् कि उनकी छोरी ठिक छे। चन्द्रमाले भन्यो, आफ्नो लागि केही माग्दिनस्? चन्द्रकला अलि अचम्ममा परिन्। आफ्नो लागि? हो, तिम्रो लागि, तिमी मात्रका लागि। उनले सोचिन् अनि बिस्तारै भनिन्, म चाहन्छु मेरो मुटु सधैँ यस्तै रहोस्, कठोर नबनोस्, दुःखले मलाई तोडोस् तर बिगारोस् भने। केही बेर मौन भयो। त्यसपछि चन्द्रमाले भन्यो, बेटी, तिमीले आफ्नो लागि मागेको कुरा त्यो सबैभन्दा ठूलो कुरा हो। धन मागेकी भए दिन्थे, शक्ति मागेकी भए दिन्थे, तर तिमीले मुटु मागेकी छौ र त्यो मुटु तिमीसँग पहिलेदेखि नै छ। चन्द्रकलाको आँखा रसायो। अब चन्द्रमाले भन्यो, म तिमीलाई तीनवटा वरदान दिन्छु, सुन। उज्यालो झन बढ्यो, मखमल जस्तो न्यानो। पहिलो, तिमीले जे छोयौ त्यो सुनको हुनेछ, तर केवल सफा मनले छोएको मात्र, लोभले छोएको होइन। चन्द्रकलाले सुनिन्। दोस्रो, तिम्रो मुखबाट बोल्दा फूल झर्नेछन्। साँचो कुरा बोल्दा फूल, झुट बोल्दा काँडा। त्यसैले सधैँ साँचो बोल। चन्द्रकलाले टाउको हल्लाइन्। तेस्रो, तिम्रो शरीर सधैँ बलियो रहनेछ। थकान लाग्नेछ, तर बिरामी पार्ने थकान होइन। तिम्रो हात, तिम्रो मन दुवै बलियो रहनेछन्। चन्द्रकला केही बोलिनन्। मनमा शब्द थिएनन्, केवल कृतज्ञता थियो, गहिरो, शब्दभन्दा ठूलो। धन्यवाद, उनले भन्न खोजिन्। चन्द्रमाले बीचमै भन्यो, रोक, एउटा शर्त छ। चन्द्रकलाले सुनिन्। यो शक्ति, यो वरदान लोभका लागि प्रयोग गरेमा सबै गायब हुनेछ, एकै पटक, फर्किने छैन। अरूलाई देखाउनका लागि, घमण्डका लागि, बदला लिनका लागि प्रयोग गरेमा सकियो। बुझे, चन्द्रकलाले भनिन्, सरल र सफा। अझै एउटा, यो कुरा कसैलाई नभन, न सूर्यबहादुरलाई न आफ्नी आमालाई। यो तिम्रो र मेरो बीचको कुरा हो। चन्द्रकलाले आकाशतिर हेरिन् र भनिन्, ठिक छ। त्यसपछि चन्द्रमाको उज्यालो बिस्तारै सामान्य भयो। हावा आयो, तर चिसो होइन, न्यानो। चन्द्रकला छतमा बसिरहिन् अलिबेर। मनमा अजीब शान्ति थियो। न खुसीको हल्लाखल्ला, न दुःखको भारीपन, केवल एउटा गहिरो स्थिरता। उनी उठिन्, तल झर्दा बिस्तारै भान्सामा गइन् र पानीको गाग्री छोइन्। सामान्य थियो। त्यसपछि माटोको भाँडो छोइन्। एकैछिनमा भाँडो सुनको भयो। चन्द्रकला झस्किन्, हात पछि तानिन्, हेरिन्, साँच्चीकै सुनको थियो, चम्किलो, सुन्दर। उनको मन डराएन, बरु शान्त भयो। उनले त्यो भाँडो पुरानो कपडाले छोपिन्, कसैले नदेखोस् भनेर, र आफ्नो कोठामा फर्किन्।
ओछ्यानमा पल्टिन्, आँखा बन्द गरिन्। मनमा एउटा कुरा थियो, अब के हुन्छ थाहा छैन, तर म एक्लो छैन। र त्यो एक्सपिरियन्स, त्यो रातको त्यो एउटा अनुभव चन्द्रकलाको जीवनको सबैभन्दा ठूलो सम्पत्ति बन्यो। धनभन्दा ठूलो, शक्तिभन्दा ठूलो।
भोलिपल्ट बिहान चन्द्रकला उठिन्। सबैभन्दा पहिले। अँध्यारो अझै थियो, तारा अझै आकाशमा थिए, तर उनी उठिन्। न सासूको आवाजले, न डरले, आफै उठिन्। मनमा एउटा अजीब उत्सुकता थियो, रातको वरदान साँचो थियो कि होइन, आज थाहा हुनेछ। भान्सामा पसिन्। आगो बाल्न काठ उठाइन्, सामान्य काठ नै थियो। पानी ल्याउन गाग्री उठाइन्, सामान्य नै थियो। उनले सोचिन्, सायद सपना थियो। त्यसपछि चामल राख्ने माटोको भाँडो छुइन्। एकैछिनमा सुनको भयो। चन्द्रकला लोकिन्, हात पछि तानिन्, हेरिन्, साँच्चीकै सुनको थियो, राति जस्तै चम्किलो, सुन्दर, वास्तविक। उनले वरिपरि हेरिन्, कोही थिएनन्। सासू उठेकी थिएनन्, सूर्यबहादुर सुतेकै थिए। उनले त्यो भाँडो झट्ट कपडाले छोपिन् र सामान्य जस्तै काम गर्न थालिन्। दिनभर उनले सावधानीसँग काम गरिन्। जे छुइन् सबैमा हात लगाइनन्, केवल आवश्यक ठाउँमा मात्र। तर बेला बेला अचानक छुइन् र सुनको हुन्थ्यो। बारीको एउटा ढुङ्गो, कुनाको पुरानो कलसी, आँगनको माटोका साना मूर्ति। चन्द्रकला सबै लुकाउँदै गइन्, पुरानो कपडामा बेरेर, कुनामा राखेर। तर एउटा कुरा लुकाउन गाह्रो भयो। उनी सासूसँग बोल्दा मुखबाट साना फूलका पत्ती झरे, सुन्दर, सेता, सुगन्धित। भुइँमा झरेर मिलाए। सासूले हेरिन्, अचम्म लागेको थियो, तर बोलिनन्। सोचिन्, हावाले ल्याएको होला। सूर्यबहादुरले पनि देखे, तर सोधेनन्, केवल हेरिरहे। 3 दिन बित्यो। चौथो दिन घटना भयो। सासू दुर्गावती बिहानै आँगनमा निस्किन्। चन्द्रकला त्यहीँ थिइन्, बारीमा पानी हाल्दै। सासूले हेरिन् र अचानक आँगनको कुनामा राखिएको कपडाको पोको देखिन्। यो के हो? सासूले सोधिन्। चन्द्रकला झस्किन्। केही होइन सासुआमा, पुरानो सामान। पुरानो सामान यहाँ किन? देखाइज। चन्द्रकलाले रोक्न खोजिन्, तर सासूले आफै कपडा उठाइन्। भित्र सुनको कलसी थियो, सुनको ढुङ्गो थियो, सुनकै साना टुक्राहरू थिए। सासूका आँखा फराकिए, हातहरू काम्न थाले। यो कहाँबाट आयो? उनको आवाज फेरिएको थियो, कठोरता गइसकेको थियो। त्यहाँ थियो आश्चर्य र भित्रभित्र लोभ। चन्द्रकला केही बोलिनन्। बुहारी, सासूको आवाज उठ्यो, तर यसपटक फरक थियो, डरको होइन, उत्सुकताको। साँचो भन, यो कहाँबाट आयो? चन्द्रकलाले बिस्तारै भनिन्, सासुआमा, यो कुरा अहिले भन्न मिल्दैन, समय आउँदा भन्छु। सासू रिसाइन्, तर आजको रिस फरक थियो। पहिले थियो घृणाको रिस, आज थियो जिज्ञासाको। त्यस दिनदेखि घरमा केही बदलियो। सासूले चन्द्रकलालाई अघि जस्तो गाली गर्न छाडिनन्, पुरै होइन, तर अलि कम भयो। उनका आँखाले चन्द्रकलालाई अर्कै तरिकाले हेर्न थाल्यो, घृणाले होइन, अचम्मले। सूर्यबहादुरले पनि थाहा पाउन थाले, घरमा केही असाधारण भइरहेको छ। एक दिन राति उनले चन्द्रकलालाई सोधे, तिमी ठिक छौ? घरमा केही भइरहेको जस्तो लाग्छ। चन्द्रकलाले मुसुक्क हाँसेर भनिन्, ठिक छु, चिन्ता नगर्नुस्। सूर्यबहादुरले थप सोधेनन्, तर उनका आँखामा एउटा नयाँ सम्मान देखियो। यो महिला आफ्नी श्रीमती सामान्य होइन भन्ने उनलाई थाहा हुन थाल्यो। हप्ता बित्यो। चन्द्रकलाले बिस्तारै धेरै सावधानीसँग सुनका सामानहरू बाहिर ल्याउन थालिन्। एउटा भाँडो बेचिन् बजारमा, पैसा आयो, धेरै। उनले त्यो पैसाले घरको लागि अन्न किनिन्, सासूका लागि राम्रो कपडा किनिन्, सूर्यबहादुरका लागि औजार किनिन्। आफ्नो लागि केही किनिनन्। घरमा पैसा देखेर सासू अचम्ममा परिन्, यो कहाँबाट आयो? चन्द्रकलाले भनिन्, घरमा पुरानो सामान थियो, बेचे। सासूले थप सोधिनन्, पैसा देखेपछि प्रश्न कम हुन्थ्यो। त्यसपछिका दिनहरूमा घरको रूप बदलिन थाल्यो। भान्सामा राम्रो सामान आयो, गोठमा नयाँ गाई आयो, घरको छाना मर्मत भयो, आँगनमा फूलका बिरुवा रोपिए, छिमेकीहरू आउन थाले हेर्न, अचम्म मान्न। धनीराम सेठको घर झन राम्रो भयो, गाउँमा कुरा चल्न थाल्यो। त्यो बुहारी आएदेखि घरमा लक्ष्मी आएको छ। सासू दुर्गावती बाहिर निस्कदा मान्छेहरूले भन्थे, सेठानी, तपाईंकी बुहारी धन्य छन्। सासूले केही भन्दिन थिइन्, तर भित्रभित्र कुरा खेलिरहन्थ्यो। एउटा प्रश्न, यो बुहारीसँग के छ, के रहस्य छ? एक दिन बिहान चन्द्रकला बारीमा थिइन्। उनले एउटा सुकेको बिरुवा देखिन्, माटोको सानो भाँडोमा। बिरुवा मरिसकेको थियो, पानी नपाएर। उनलाई दुःख लाग्यो। उनले त्यो भाँडो हातमा उठाइन् र मनमनै भनिन्,
बाँचेको भए राम्रो हुन्थ्यो। भाँडो सुनको भयो, तर बिरुवा हरियो भयो, ताजा भयो, सानो फूल फुल्यो, पहेँलो सुन्दर। चन्द्रकला अचम्ममा परिन्। वरदानमा यो थिएन, तर भयो। उनले बुझिन्, यो शक्ति केवल सुन बनाउने होइन, यो शक्ति मायाको शक्ति हो। जसमाथि माया गर्छौ त्यो बाँच्छ, त्यो फुल्छ। उनका आँखा रसाए, तर यसपटक खुसीले। त्यो साँझ चन्द्रकला छतमा उक्लिन्, चन्द्रमालाई धन्यवाद भन्न। आकाशतिर हेरिन् र भनिन्, तपाईले दिनुभयो, म सम्हाल्छु, वाचा गर्छु। चन्द्रमाले केही बोलेन, तर उज्यालो अलि बढ्यो। त्यही नै जवाफ थियो।
घरमा सुख आएको थियो, तर सासूको मनमा शान्ति थिएन। दुर्गावती दिनभर हेर्थिन्, चन्द्रकलाले जे गर्छे, कसरी गर्छे, कहाँ जान्छे, के छोइन्। उनका आँखाले सबै थाहा पाइसकेका थिए। बुहारीले छोएको सामान सुनको हुन्छ, तर कसरी, किन, यो रहस्य उनलाई थाहा थिएन र थाहा नभएको कुरा दुर्गावतीलाई सहन गाह्रो थियो। एक दिन उनले सोझै सोधिन्, बुहारी साँचो भन, तसँग के जादु छ? चन्द्रकलाले शान्त अनुहारले भनिन्, सासु आमा, जादु केही छैन, भगवानको कृपा हो। झुट नबोल। सासूको आवाज कठोर भयो। मैले देखेकी छु, तैँले छोएको माटो सुनको हुन्छ। यो भगवानको कृपा मात्र होइन। कहाँबाट आयो यो शक्ति? चन्द्रकलाले भनिन्, सासु आमा, केही कुराहरू नसोध्नु नै राम्रो। दुर्गावती झन् रिसाइन्, तर बाहिर देखाइनन्, भित्रभित्रै पोलिरहिन्। त्यस रात दुर्गावती सुत्न सकिनन्। ओछ्यानमा पल्टिन्, तर आँखा बन्द भएनन्। मनमा एउटै कुरा घुमिरह्यो, यो शक्ति मेरी बुहारीसँग छ। यदि यो शक्ति मसँग हुन्थ्यो भने म कति धनी हुन्थे, मेरो नाम कति ठूलो हुन्थ्यो, गाउँभरि मलाई हेर्थे। लोभको बिउ एकपटक मनमा पसेपछि छिट्टै जरा हाल्छ। दुर्गावतीले सोचिन्, बुहारी रातमा छतमा जान्छे, म पनि जान्छु। जे भयो जसरी भयो म पनि त्यो शक्ति पाउँछु। निर्णय भयो। अर्को रात जब घर सुत्यो, दुर्गावती बिस्तारै उठिन्। सूर्यबहादुरको कोठाको ढोका बन्द थियो। चन्द्रकला अझै भान्सामा थिइन्, बाँकी काम सकाउँदै। दुर्गावती बिस्तारै छतमा उक्लिन्, कसैले नसुनोस् भनेर पाइला थिचेर। छतमा पुगिन्, आकाश हेरिन्। चन्द्रमा थियो, उज्यालो, शान्त। दुर्गावती हात जोडिन् र बोल्न थालिन्, हे चन्द्रमा, मेरी बुहारीलाई जे दियौ मलाई पनि देऊ। म सासू हुँ यो घरकी, मेरो हक बढी छ, मलाई पनि त्यो शक्ति देऊ जे छोए सुनको होस्। मौन। चन्द्रमाले केही बोलेन। दुर्गावतीले फेरि भनिन्, यसपटक अलि जोडसँग, सुनेनौ, म माग्दैछु, देऊ मलाई पनि। फेरि मौन। दुर्गावती रिसाइन्, किन दिँदैनौ? मेरी बुहारीलाई दियौ, मलाई किन होइन? के म कम छु? त्यसपछि आवाज आयो, गहिरो, शान्त, तर यसपटक अलि फरक, भारी। दुर्गावती। सासू झस्किइन् आफ्नो नाम सुनेर। तिमीलाई थाहा छ किन तिम्री बुहारीलाई वरदान दिए? दुर्गावतीले केही बोलिनन्, किनकि उनले रोइन्, साँचो आँसुले, पीडाले रोइन्, आफ्नो लागि होइन, घरको लागि, मायाको लागि। त्यो आँसु देखेर मेरो मन पग्लियो। दुर्गावतीले भनिन्, म पनि रोउँछु, हेर। र उनले जबरजस्ती आँखा मिचिन्। दुई चार थोपा आँसु झर्यो। चन्द्रमाले भन्यो, त्यो आँसु होइन, त्यो पानी हो, आँखाबाट झरेको मात्र। साँचो आँसु मुटुबाट आउँछ, आँखाबाट होइन। दुर्गावती चुप भइन्। तिमीले आफ्नी बुहारीलाई के दियौ? चन्द्रमाले सोध्यो। वर्षौंदेखि के दियौ उनलाई? दुर्गावती केही बोलिनन्। गाली दियौ, भोकै राख्यौ, माइती जान दिएनौ, उनको आँसुलाई वास्ता गरेनौ र आज उनले पाएको कुरा खोस्न आएकी छौ। एक एक शब्द ढुङ्गा जस्तै थियो। दुर्गावतीको छातीमा वज्र पर्यो। यो वरदान दिन सकिन्न, माग्नेलाई होइन, पाउने योग्य भएकालाई मात्र दिइन्छ। दुर्गावतीको मन पहिलो पटक हल्लियो। उनी त्यही छतमा बसिन्, घुँडा टेकेर। मनमा अजीब भारीपन आयो। चन्द्रमाका शब्दहरू एक एक गरेर मनमा पस्न थाले। वर्षौंदेखि के दियो उनलाई? उनले सोचिन्, साँच्चीकै सोचिन्। चन्द्रकला आएको दिन उनले कस्तो स्वागत गरिन्, पहिलो बिहान कसरी उठाइन्, खाना कति दिन भोकै राखिन्, माइतीको कुरा गर्दा कतिपटक काटिन्। एक एक दृश्य आँखा अगाडि आयो। दुर्गावतीका आँखामा यसपटक साँचो आँसु आयो, लोभको होइन, पश्चातापको। तर उनले त्यो देखाइनन्। उठिन् र बिस्तारै तल झरिन्। तल भान्सामा चन्द्रकला थिइन् अझै, बत्तीको उज्यालोमा काम गर्दै। दुर्गावती ढोकामा उभिइन्, हेरिरहिन्। चन्द्रकलाले थाहा पाइनन् सासू त्यहाँ छन् भनेर। उनी गुनगुनाउँदै काम गरिरहेकी थिइन्, थाकेको शरीरले तर शान्त मनले। दुर्गावतीले एकपटक मुख खोल्न खोजिन्, केही भन्न, तर शब्द आएन। वर्षौंको कठोरताले एकै रातमा पग्लिन सजिलो थिएन। उनी फर्किइन्, आफ्नो कोठामा गइन्। ओछ्यानमा पल्टिइन्, तर यस रात आँखा बन्द भएन अर्कै कारणले,
लोभको होइन, आफ्नो गल्तीको बोझले। भोलिपल्ट बिहान घरमा सबैले देखे। सासू दुर्गावती चन्द्रकलालाई गाली गरिनन्, काम थुपारिनन्, केवल चुपचाप बसिन्। सूर्यबहादुरले अचम्म माने, चन्द्रकलाले पनि देखिन्, तर सोधिनन्। दिनभर सासू हेरिरहिन् चन्द्रकलालाई, उनको काम गर्ने तरिका, बोल्ने तरिका, हाँस्ने तरिका। र पहिलो पटक दुर्गावतीले महसुस गरिन्, यो बुहारी शत्रु थिइनन्, आफूले नै शत्रु बनाएकी थिइन्। साँझ पर्यो। चन्द्रकला आँगनमा बसेकी थिइन् एक्लै। दुर्गावती बिस्तारै आइन् र छेउमा बसिन्। दुवै चुप। केही बेरपछि दुर्गावतीले भनिन्, भोक लाग्यो होला। चन्द्रकला अचम्ममा परिन्। यो शब्द सासूको मुखबाट पहिलो पटक आएको थियो। उनले बिस्तारै भनिन्, लागेन अझै। खाना तयार छ, भित्र आइज। र दुर्गावती उठिन्, भित्र गइन्। चन्द्रकला एक्लै बसिन् अचम्ममा। आँखा रसायो। मनले भन्यो, सुरु भयो। बिस्तारै भए पनि सुरु भयो। माथि आकाशमा चन्द्रमा उठ्न थालेको थियो।
फागुन महिनाको पूर्णिमाको रात थियो। आकाशमा चन्द्रमा आजसम्मकै सबैभन्दा उज्यालो, जसरी संसारभरिको उज्यालो एकै ठाउँमा जम्मा भएको होस्। गाउँका मान्छेहरू घरबाहिर निस्केका थिए हेर्न। बच्चाहरू आँगनमा खेलिरहेका थिए। बुढापाकाहरू छतमा बसेर आकाश हेरिरहेका थिए। धनीराम सेठको घरमा पनि त्यो रात फरक थियो। भान्सामा राम्रो खाना पाकेको थियो। दुर्गावतीले आफै भनेकी थिइन्, आज पूर्णिमा हो, राम्रो खाना पकाऊ। सूर्यबहादुर अचम्ममा परेका थिए। आमाको यो रूप उनले धेरै वर्षदेखि देखेका थिएनन्। चन्द्रकलाले खाना पकाइन्। मनमा खुसी थियो, अनुहारमा शान्ति थियो। तीनैजना सँगै बसेर खाना खाए पहिलो पटक। कुनै गाली थिएन, कुनै तनाव थिएन, केवल खाना र मौन। तर त्यो मौन अघिको मौन जस्तो थिएन। अघिको मौन थियो डरको, आजको मौन थियो शान्तिको। खाना सकिएपछि सूर्यबहादुर आफ्नो कोठामा गए। दुर्गावती भान्सामा बसिन्, केही भन्न खोजे जस्तो। चन्द्रकलाले भाँडा माझ्न थालिन्। बुहारी? चन्द्रकला रोकिन्, फर्किन्। दुर्गावतीको अनुहार आजसम्म देखेको भन्दा फरक थियो। कठोरता थिएन, तीखापन थिएन, थियो एउटा थकान, वर्षौंको थकान, र त्यो थकान मुनि केही नरम कुरा। मैले तँलाई धेरै दुःख दिएँ। शब्द सरल थिए, तर ती शब्द भन्न दुर्गावतीलाई कति गाह्रो परेको थियो चन्द्रकलाले बुझिन्। सासुआमा, रोक। दुर्गावतीले हात उठाइन्। आज मलाई बोल्न देऊ, बीचमा नरोक। चन्द्रकला चुप भइन्। म सधैँ डराउँथेँ, दुर्गावतीले भनिन्, बिस्तारै, जसरी पुरानो दराजबाट लुकाएका कुराहरू एक एक निकाल्दै होस्। मेरो छोरो मेरो मात्र थियो, सधैँ मेरो मात्र थियो। त आएपछि मलाई डर लाग्यो उसलाई खोसिन्छ भनेर। चन्द्रकला सुनिरहिन्। त्यो डरले मलाई अन्धो बनाइदियो। त कस्ती छेस, राम्री छेस कि नराम्री, मायालु छेस कि होइन, मैले हेरिन। केवल डरमा बसे र त्यो डर रिसमा बदलियो र त्यो रिस तमाथि पोखिँदै रह्यो। दुर्गावतीको आवाज काँप्न थाल्यो। मैले गल्ती गरेँ, धेरै गल्ती गरेँ। कोठामा मौन छायो। चन्द्रकला बिस्तारै अगाडि आइन्, दुर्गावतीको अगाडि बसिन् र उनको हात समातिन्। त्यो हात जसले वर्षौंदेखि गाली गरेको थियो, काम थुपारेको थियो, आज काम्दै थियो। चन्द्रकलाले भनिन्, सासुआमा, माफी माग्नु पर्दैन। माग्नुपर्छ। होइन। चन्द्रकलाको आवाज शान्त थियो, तर दृढ थियो। माफी शब्दले हुँदैन। तपाईले आज जे महसुस गर्नुभयो त्यही माफी हो, सबैभन्दा ठूलो माफी। दुर्गावतीका आँखाबाट आँसु झर्यो, साँचो आँसु, लोभको होइन, पश्चातापको होइन, मुक्तिको आँसु। त्यो रात चन्द्रकला छतमा उक्लिन्, अन्तिम पटक चन्द्रमासँग कुरा गर्न। आकाशमा पूर्णिमाको जुन झन उज्यालो भएको थियो। चन्द्रकलाले हात जोडिन् र भनिन्, आज घरमा केही बदलियो, तपाईलाई थाहा छ होला। आवाज आयो, न्यानो, शान्त। थाहा छ बेटी, मैले देखेँ। यो सब तपाईकै कृपाले भयो। होइन, चन्द्रमाले भन्यो, यो तिम्रै धैर्यले भयो, तिम्रै मायाले भयो। मैले केवल बाटो देखाएँ, हिँड्ने तिमी नै हिँड्यौ। चन्द्रकलाले भनिन्, वरदान अब पनि रहन्छ? वरदान त्यतिन्जेलसम्म रहन्छ जतिन्जेलसम्म तिम्रो मुटु सफा छ, आज जस्तै सधैँ। केही बेर मौन रह्यो। त्यसपछि चन्द्रमाले भन्यो, एउटा कुरा भन्नु छ। भन्नुस्। तिम्री सासू उनी नराम्री मान्छे थिएनन्, डराएकी मान्छे थिइन्। डरले मान्छेलाई कठोर बनाउँछ। जब डर जान्छ, भित्रको मान्छे फर्किन्छ। चन्द्रकलाले सोचिन् र थाहा भयो, सासूको कठोरता मुनि एउटा आमाको डर थियो। त्यो डर बुझेको भए धेरै पहिले नै यो दिन आउन सक्थ्यो। अब के गर्छौ? चन्द्रमाले सोध्यो। चन्द्रकलाले मुसुक्क हाँसिन्। घर बनाउँछु, साँचो घर, चार भित्ताको होइन, मायाको। त्यसपछि चन्द्रमाले भन्यो, बेटी, आजपछि म हरेक रात तिमीसँग कुरा गर्न आउने छैन। चन्द्रकला रोकिन्। किन? किनकि अब तिमीलाई मेरो जरुरत छैन। जुन मान्छेलाई आफ्नो बाटो थाहा हुन्छ, उसलाई बत्ती थाम्नु पर्दैन। तिमीले आफ्नो उज्यालो आफै बोक्न सिकेकी छौ। चन्द्रकलाका आँखा रसाए, तर उनले रोकिनन्। तर चन्द्रमाले भन्यो, जब कहिले धेरै एक्लो लाग्छ, माथि हेर, म त्यहीँ छु, सधैँ। उज्यालो बिस्तारै नरम भयो, आवाज टाढियो। चन्द्रकला एक्लै उभिइन्, तर एक्लोपन थिएन। त्यसपछिका दिनहरू साँच्चीकै बदलिए। दुर्गावतीले बिस्तारै एक एक गरेर आफ्नो स्वभाव बदल्दै गइन्। सजिलो थिएन, वर्षौंको बानी एकै दिनमा बदलिँदैन। तर प्रयास थियो र प्रयास देखिन्थ्यो। बिहान उठ्दा बुहारी चिया खायो भन्न थालिन्। काम धेरै थुपार्न छाडिन्। कहिलेकाहीँ आफै भान्सामा सहगाउन आउन थालिन्। सूर्यबहादुर हेर्थे र मनमनै खुसी हुन्थे। घरमा हाँसो आउन थाल्यो, बिस्तारै सानो सानो गरेर, तर आउन थाल्यो। एक दिन चन्द्रकलाका आमा बुबा आए, पहिलो पटक छोरीलाई हेर्न। बुबाले घर देखे, राम्रो, भरिपूर्ण। छोरीको अनुहार देखे, शान्त, उज्यालो, र आँगनमा सासू र बुहारी सँगै बसेको देखे, कुरा गर्दै। बुबाका आँखा रसाए। घर फर्किँदा बुबाले भने, छोरी त ठिक छेस भन्ने थाहा भयो, अब ढुक्क भए। चन्द्रकलाले बुबाको हात समाइन् र मनमनै भनिन्, म ठिक छु बुबा, साँच्चीकै ठिक छु। गाउँमा कुरा चल्यो, धनीराम सेठको घरकी बुहारीको कुरा। मान्छेहरू भन्थे, त्यो बुहारी आएदेखि घर बदलियो। कोही भन्थे, जादु छ उसँग। कोही भन्थे, भगवानको कृपा छ। साँचो कुरा कसैलाई थाहा थिएन, केवल चन्द्रकलालाई थाहा थियो र माथि आकाशमा चन्द्रमालाई। त्यो रात पनि जसरी हरेक रात हुन्थ्यो, चन्द्रकला सुनु अघि झ्यालनेर गइन्, आकाशतिर हेरिन्। चन्द्रमा थियो, उज्यालो, शान्त, सधैँ जस्तै। चन्द्रकलाले मुसुक्क हाँसिन् र भनिन्, धन्यवाद। माथिबाट उज्यालो अलि बढ्यो। त्यो नै जवाफ थियो, त्यो नै आशीर्वाद थियो।